नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व। पशुपतिनाथ लगायत देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। बिहानदेखि पशुपतिनाथका चारै ढोका खुला। देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको असर। कोशी, गण्डकी र कर्णाली प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात। प्रधानमन्त्री ओली कहिल्यै गणतन्त्रको पक्षमा नरहेको प्रचण्डको आरोप। गणतन्त्र उल्टाउन खोजेको जिकिर। प्रचण्डकै कारण नेपाल ग्रे लिस्टमा परेको सञ्चार मन्त्रीको दावी। समाचार अब विस्तारमा। आज महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा मनाइन्छ। व्रतमध्ये सर्वोत्तम मानिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले हरेक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथमा बिहानदेखि चहल पहल सुरु भएको छ। बिहान 2 बजेदेखि नै पशुपतिनाथका चारवटै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यस वर्ष 10 लाख भन्दा बढी दर्शनार्थीले पशुपतिमा दर्शन गर्न सक्ने गरी व्यवस्थापन गरिएको छ। पशुपतिमा दर्शनका लागि बाहिर 4 र भित्र 8वटा लाइनको व्यवस्था गरिएको कोषले जनाएको छ। सबै लाइनबाट छिटोभन्दा छिटो भक्तजनलाई दर्शन गराएर फिर्ता गराउने गरी व्यवस्था मिलाइएको कोषले जनाएको छ। आज पशुपतिनाथसँगै काठमाडौँ उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर, नागेश्वर लगायत शिव मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। यसैगरी काठमाडौँ बाहिरका शिव मन्दिरमा पनि पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। यसैबीच आज पशुपतिनाथमा रातको 4 प्रहरमा 4 प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्डदीप, लक्ष्यबत्ती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिँदैछ। देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै राति देशको पहाडी भेगमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भेगका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको तथा कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको हुनाले यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली कहिल्यै गणतन्त्रको पक्षमा नरहेको दावी गर्नुभएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको दोस्रो दिन मोरङमा भएको कार्यक्रममा उहाँले ओली गणतन्त्र उल्टाउने पक्षमा लागेको आरोप लगाउनु भएको हो। माओवादी केन्द्रले आन्दोलनमा आँधी हुरी ल्याएपछि मात्रै गणतन्त्र स्वीकार गर्न बाध्य भएको उहाँको भनाइ छ।
र अहिले माओवादी अलिकति कमजोर भएको देखेपछि उहाँहरू कहिले संविधान संशोधनको नाममा, कहिले सदन विघटनको तरिकाद्वारा, कहिले कुनै तरिकाद्वारा यसलाई उल्ट्याउने दुस्साहस गरि नै राख्नु भएको छ।
केपी ओली गणतन्त्रलाई उल्टाउनेतर्फ लागेको दावी गर्दै उहाँले संविधानको पाना जहाँ पल्टाए पनि माओवादी भएको जिकिर गर्नुभयो। प्रचण्डले भूमि सम्बन्धी समस्या समाधान गर्ने पनि दावी गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अघिल्लो पुष्पकमल दाहाल नेतृत्वको सरकारको कारणले नेपाल ग्रे लिस्टमा परेको बताउनु भएको छ। मंगलबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्री परिषदको बैठकले गरेको निर्णय सार्वजनिक गर्न पत्रकार सम्मेलनमा मन्त्री गुरुङले नेपाल ग्रे लिस्टमा पर्नुमा अघिल्लो सरकार जिम्मेवार रहेको बताउनुभयो। अघिल्लो सरकार भ्रष्ट भएको र अनिवार्य गर्नुपर्ने कानुनी सुधारको काम नगरेर नेपाल ग्रे लिस्टमा पुगेको उहाँको आरोप छ। एपीजी एसिया प्रशान्त क्षेत्रमा सम्पत्ति शुद्धिकरण सम्बन्धी काम गर्ने अन्तर सरकारी समूहले दिएको प्रतिवेदनले औल्याएको काम नगर्दा ग्रे लिस्टमा परेको उहाँले बताउनुभयो। अब एक वर्षभित्र ग्रे लिस्ट बाहिर निस्कने गरी सुधारको काम गर्ने उहाँले बताउनु भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउन मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो र बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ऊर्जामन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि 24 घण्टे स्पष्टीकरण सोध्नु भएको छ। ऊर्जामन्त्री खड्काले यसअघि सोधेको स्पष्टीकरणको जवाब चित्त नबुझेको भन्दै पुनः स्पष्टीकरण सोध्नु भएको उहाँको सचिवालयले जनाएको छ। सोमबारको मन्त्रीपरिषदको बैठकबाट घिसिङलाई सरकारले हटाउने तयारी गरेको थियो, तर सोमबारको बैठकले घिसिङलाई हटाएको थिएन। घिसिङलाई 24 घण्टाभित्र जवाब पेश गर्ने गरी आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायत विषय स्पष्टीकरण सोधिएको छ। प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा खड्का नियुक्त भएता आन्तरिक भ्रमण, काज बिदा, अन्तर्राष्ट्रिय भ्रमणमा कति पटक गएको भन्ने विषयमा पनि घिसिङलाई स्पष्टीकरण दिनु भनिएको जनाइएको छ। मन्त्री खड्काले गत पुस 22मा पनि 9 बुँदे स्पष्टीकरण सोध्नु भएको थियो। घिसिङले पुस 28मा बुझाएको स्पष्टीकरण वस्तुगत र चित्तबुझ्दो नभएको भनिएको छ। आम सञ्चार क्षेत्रलाई स्वतन्त्र राख्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आम सञ्चार परिषद विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले धारणा राखेका हुन्। लोकतन्त्रको आधारभूत तत्त्व अभिव्यक्ति स्वतन्त्रता र त्यसको प्रमुख रक्षक स्वतन्त्र मिडिया भएको उनीहरूको भनाइ छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नेपालको सञ्चार क्षेत्र आफ्नो विशिष्टता जोड्ने र अघि बढ्ने सङ्कटबाट गुज्रिरहेको बताउनुभयो। पत्रकारितालाई स्वच्छ, स्वस्थ र व्यावसायिक बनाउने गरी विधेयक निर्माण गर्नुपर्ने उहाँको भनाइ छ।
अहिले चाहिँ कायम रहेको प्रेस काउन्सिलले मात्रै आजका चुनौतीहरूलाई बोक्न सक्ने, आजका आवश्यकतालाई पुरा गर्न सक्ने स्थिति थिएन। त्यस हिसाबले आम सञ्चार परिषद विधेयक जुन आएको छ, म यसको स्वागत गर्न चाहन्छु।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयकको नाम परिवर्तन गरिएको प्रति आपत्ति जनाउनुभयो। मिडिया काउन्सिल विधेयकलाई आम सञ्चार परिषद विधेयक मात्र बनाइएको हो कि यसको भावमै केही फरक गरिएको हो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
संचार जगतमा पनि केही अराजकताहरू होलान्, समस्याहरू होलान्, त्यसलाई लिएर आम रूपमा सबै सञ्चार कर्मीहरूलाई या सञ्चार जगतलाई एउटै डालोमा हालेर आलोचना गर्ने जस्तो जे गरिएको छ त्यसो गरिनु हुँदैन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले मिडिया काउन्सिल विधेयकले नेपाली पत्रकारितालाई मर्यादित, स्वच्छ र जिम्मेवार उद्देश्य भए पनि यसका केही प्रावधानहरूले स्वतन्त्र प्रेसमाथि नियन्त्रणको आशंका जन्माएको बताउनुभयो।
रचना र नियुक्ति प्रक्रियाले यसको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। राज्यले पत्रकारिता नियमन गर्ने हो कि स्वतन्त्र मिडियालाई बलियो बनाउने हो, यो हामीले विचार पुर्याउनु पर्ने मूल प्रश्न हो।
विधेयकको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले सोधेका प्रश्नहरूको जवाब दिँदै मन्त्री गुरुङले संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आम सञ्चार नीतिको प्रभावकारी कार्यान्वयन गर्दै पत्रकारिता पेसालाई स्वच्छ, स्वतन्त्र र जिम्मेवार बनाउन आम सञ्चार परिषद विधेयक ल्याइएको बताउनुभयो।
अझ चाहिँ प्रभावकारी बनाउनको लागि र त्यसले नसमेटेको क्षेत्र, समेट्न नसकेको क्षेत्रलाई समेटेर अगाडि बढाउनको लागि हामीले यो चाहिँ आम सञ्चार परिषद विधेयकको चाहिँ प्रस्ताव चाहिँ गरेको भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
मन्त्री गुरुङले विधेयकमा रहेका कमजोरीहरू दफावार छलफलका क्रममा सच्याउन सकिने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासका लागि वर्तमान सरकार बनेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले केही भएको छैन भन्ने कुरा गलत भएको भन्दै अझै धेरै कुरा गर्न बाँकी रहेको कुरा स्वीकार गर्नुपर्ने बताउनुभयो। आफू यसअघि 3 वर्ष प्रधानमन्त्री बन्दा असाधारण परिवर्तन गरेको तर त्यसपछि बनेका सरकारहरूले काम अघि नबढाउँदा विकास अघि बढ्न नसकेको उहाँको भनाइ छ।
डिमान्डहरू जायज छ,
डिमान्डहरू हुनुपर्छ, हामी बिल्कुल सन्तुष्ट हुने होइन, तर भएको पनि केही नदेख्ने, अगस्त्य ऋषि जस्तो जति खाए पनि भोकै छु, जति खाए पनि भोकै छु होइन, केही भएको छ, अझ धेरै गर्न बाँकी छ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपचारात्मक क्षेत्रमा नागरिकलाई बढी सुविधा दिने कुरामा सरकार गम्भीर रहेको बताउनुभयो। सबै नागरिकलाई कसरी स्वास्थ्य सेवा उपलब्ध गराउने भनेर सरकारले काम अघि बढाइरहेको उहाँको भनाइ छ। उहाँले स्वास्थ्य बीमा अन्तर्गत कसैले उपचार नै नगरी उपचार गरे भनेर हस्ताक्षर गर्छ भने उसलाई दण्डित गरिनुपर्ने बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले यो उपचारात्मक क्षेत्रमा कसरी नागरिकलाई बढी सुविधा दिन सकिन्छ त्यसमा सरकार गम्भीर छ।
मन्त्री पौडेलले राज्यले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने दायित्व दुर्गम भेगमा पनि कसरी पूरा गर्ने भन्ने कुरामा सरकारले बढी जोड दिइरहेको बताउनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले केही दिनअघि स्वास्थ्य बीमाबारे दिएको सार्वजनिक अभिव्यक्ति विवादमा पर्यो। अघिल्लो साता काठमाडौँमा भएको नेपाल औषधि थोक व्यवसायी महासंघको एक कार्यक्रममा उनले दिएको अभिव्यक्तिले स्वास्थ्य बीमाको भविष्यमाथि नै प्रश्न उठेको भन्दै सांसदहरूले सदनमा पनि आवाज उठाए। जनताले अब स्वास्थ्य बीमाको भुक्तानी नै नपाउने हल्लाले सर्वसाधारणलाई अचम्मित बनायो। तर स्वास्थ्य मन्त्री पौडेलले स्पष्टीकरण दिएका छन्। एक रिपोर्ट।
स्वास्थ्य बीमाको भुक्तानी बारेमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अभिव्यक्ति दिँदा विवाद तानिएको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार 2072 चैतमा सुरु भएको स्वास्थ्य बीमा अहिले 77 जिल्लामै पुगिसकेको छ। देशभरका 89 लाख जनता आबद्ध भएको स्वास्थ्य बीमामा 48 निजी सहित 484 स्वास्थ्य संस्थाहरूले बीमितलाई सेवा प्रदान गरिरहेको छ। यो कार्यक्रममाथि तालुकदार मन्त्रालयकै नेतृत्वकर्ताले विवादास्पद अभिव्यक्ति दिँदा कार्यक्रम नै कतै बन्द त हुने होइन भन्ने संशय देखियो। सेवा प्रदायक संस्थाहरूको अहिले 15 अर्ब तिर्न बाँकी छ। बोर्डका जनस्वास्थ्य अधिकृत विकेश मल्लले बजेटको अभावसँगै मूल्याङ्कन समेत समयमै गर्न नसक्दा स्वास्थ्य संस्थाहरूलाई भुक्तानी दिन नसकिएको बताए।
प्रमुख कारण चाहिँ स्वास्थ्य बिमाको दिगो बलियो कोष नहुनु। अब दोस्रो कुरामा हजुरले जुन यसको दाबी समीक्षाहरूमा ढिलाइ हुनुको कारण चाहिँ स्वास्थ्य बिमा बोर्डको दाबी समीक्षा शाखामा 25 जना स्वास्थ्यकर्मी जनशक्तिहरू कार्यरत हुनुहुन्छ। खास गरी चाहिँ डक्टरहरू, नर्सिङ अफिसरहरू, फार्मेसी अफिसरहरू र ल्याब टेक्नोलोजिस्टहरू हुनुहुन्छ होइन। यसमा 25 जना हाललाई सफिसियन्ट नभएको अवस्था पनि हो।
अस्पतालहरूले समेत भुक्तानी पाउन कठिन भइरहेका बेला स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अस्पतालको बक्यौता तिर्न नसकिने अभिव्यक्ति दिएपछि झन अन्यलता बढ्यो। स्वास्थ्य मन्त्री पौडेलले दिएको अभिव्यक्तिले स्वास्थ्य बीमाको भविष्यमाथि नै प्रश्न उठेको भन्दै सांसदहरूले सदनमा पनि आवाज उठाए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रमलाई कुनै हालतमा रोक्न नहुने बताइन्। उनले सोमबार यसबारे संसदमा स्वास्थ्य बीमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्ने स्वास्थ्य मन्त्रीले नै अब यो भुक्तानी गर्न सकिँदैन, बजेट पुगेन, बीमा बन्द हुन लागेको भनेर लाचार भएर दिएको यो अभिव्यक्ति सुन्दा दुःख लागेको बताइन्।
स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ।
विवादमा परेपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने स्वास्थ्य बीमाको भुक्तानी रोक्ने बारे आफूले केही नबोलेको बताए। उनले कार्यक्रममा सिलसिलाबद्ध रूपमा बोल्दा बोलीको बीचको अंश बाहिर आएको र खास गरी स्वास्थ्य बीमाले मात्रै नेपालको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन सक्ने बताए।
कुनै कार्यक्रममा सिलसिलेवार ढङ्गले बोल्दा त्यस बोलीको बीचको कुनै अंश ल्याएर बाहिर आएको विषय हो त्यो। खास गरी स्वास्थ्य बिमाले मात्रै नेपालको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन सक्छ, नागरिकलाई प्रभावकारी, सरल र सस्तो र आवश्यक पर्नेलाई निःशुल्क उपचार प्रदान गर्न सक्छ भन्ने म जस्तो मान्छेले स्वास्थ्य बिमा खारेज गर्ने भन्ने कुरा बोल्नै सक्दैन।
सरकारले नै भुक्तानी नदिँदा समस्या सृजना भएको बताइएको छ। स्वास्थ्य मन्त्रालयले बजेट आवश्यकता अनुसार अर्थ मन्त्रालयसँग माग्ने गरिएको दावी गरिएको छ। बजेटमा बोर्डलाई नै भनेर पर्याप्त नआउँदा अस्पतालहरूले भुक्तानी नै पाउन सकेका छैनन्।
हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक।
आज फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व। पशुपतिनाथ लगायत देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। बिहानदेखि पशुपतिनाथका चारै ढोका खुला। देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको असर। कोशी, गण्डकी र कर्णाली प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात। प्रधानमन्त्री ओली कहिल्यै गणतन्त्रको पक्षमा नरहेको प्रचण्डको आरोप। गणतन्त्र उल्टाउन खोजेको जिकिर। प्रचण्डकै कारण नेपाल ग्रे लिस्टमा परेको सञ्चार मन्त्रीको दावी। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।